आदरणीय साथीहरू, तपाईहरुलाई पुनः नमस्कार। देश विदेशबाट हेरिरहनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद र नमन पनि। मैले तपाईलाई थाहा छँदैछ भन्दा पनि यो पृष्ठभूमि हेरेर तपाईले थाहा पाउनु पर्ने हुन्छ म कुन ठाउँमा छु, कुन जग्गामा छु, म के को बारेमा बोल्नु खोज्दैछु। म यस ठाउँमा आएको छु। यो चिजलाई चिन्नुहुन्छ होला सम्भवतः, यसलाई कागती भन्छ। यो म कागती खेतीमा आएको छु। यो कागती खेतीमा आएर तपाईँहरूलाई कागती खेती कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई म यहाँ कागती खेती गर्नुहुने, कागतीको खेती गरेर क्रान्ति ल्याउनु हुने क्रान्तिकारी साथीसँग तपाईँलाई म अवश्य भेटाउने छु। त्यसभन्दा अगाडि तपाईँहरूले यहाँ लगाइएको खेती मजाले घुमी घुमी हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यो खेती देखाइसकेपछि यस खेतीका मालिक अथवा यस खेतीका मालीलाई म तपाईँहरूसँग रुबरु गराउनेछु। साथीहरू हेर्नुहोस्, अहिले मौसम पनि हो, यो चाहिँ बाह्रमासे कागती रे। यो बाह्रमासे कागतीलाई चाहिँ तपाईँले चाहिँ कसरी लगाउने, यसको विधि के हो, यसले कति फाइदा दिन्छ, के फाइदा दिन्छ र तपाईँसँग खाली जग्गा छ भने यो खाली जग्गामा यो कागती खेती लाउन सक्नुहुन्छ। यो कागती खेती लाउने विधिदेखि लिएर यो कागती खेतीको उपयोगितादेखि लिएर म धेरै कुरा तपाईँहरूसँग सेयर गर्नेछु। आज म बेलबारी नगरपालिका वार्ड नम्बर 8 मा लगाइएको कागती खेतीमा आइपुगेको छु। तपाईँले घुमी घुमी हेर्न सक्नुहुन्छ। यो कति जग्गामा लाउनु भएको छ भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउनेछु, बुझाउनेछु अथवा चाहिँ उहाँलाई म सोध्नेछु। यो सोध्नुभन्दा अगाडि तपाईँहरूलाई म यस खेतीका माली पनि भनौँ, मालिक पनि भनौँ, सोमनाथ पराजुली, मेरो आदरणीय दाई पनि हुनुहुन्छ। सोमनाथ पराजुलीसँग भेटाउने म कोसिस गर्छु। दाजु नमस्कार, तपाईँको नाम भन्नु दाजु?
मेरो सोमनाथ पराजुली।
सोमनाथ पराजुली। अहिले तपाईँ के अरे चाहिँ यो कागती खेती गर्दै हुनुहुन्छ। दाजु के छ कागती खेतीको बारेमा, कसरी रोप्ने, के गर्ने, कति फाइदा हुन्छ, यस विषयमा अलिकति बोलिदिनु न। तपाईँले कागती खेती गर्नु थाल्नु भएको कति भयो?
मैले 3 वर्ष भयो।
3 वर्षमा। अहिले यो 3 वर्षमा बनाउनु भएको यो चाहिँ जुन अहिले बिरुवा देखेको 3 वर्षको बिरुवा, यो कति समयदेखि फल्नु थाल्छ दाजु?
हजुर। यो तपाईँको रोपेको समयदेखि, जस्तो साउनमा मैले रोपेँ, भदौ असोजदेखि फल्न सुरु भयो।
भनेपछि कति महिनामा?
रोपेको साउन भदौ असोज 3 महिना।
3 महिनामा। 3 महिनामा मतलब यो कस्तो खालो, यो बिरुवा चाहिँ कस्तो खालो हो के?
यो तपाईँको यसलाई भन्छ मद्रासी कागती, दक्षिण भारत।
हजुर,
दक्षिण भारतबाट ल्याएको हो यो, नर्सरीमा ल्याएको मैले।
कसरी पर्छ, कति रुपियाँ पर्छ?
यो तपाईँको मैले 150 रुपियाँ गोटा ल्याएँ।
150 रुपियाँ गोटा, बिरुवाको 150 रुपियाँ।
हजुर।
भनेपछि 3 महिनामा यो फल्ने।
फल।
यो एउटा बोटले चाहिँ कति फल दिन्छ लगभग दाजु? यो कस्तो छ, के छ अलिकति सुन्नु।
एउटा बोटले 500सम्म दिन्छ।
500।
हजुर।
500 बोट दिन, 500 फल दिन्छ भने चाहिँ एउटा गोटाको चाहिँ कसरी जान्छ तपाईँले बजारमा?
गोटाको होलसेलमा 4 रुपियाँ गोटा।
4 रुपियाँ गोटाले 4 इन्टु 500 गर्दाखेरि कति भयो हिसाब गर्नु? निकै फाइदा हुँदो रहेछ। भनेपछि यो तपाईँको यो मैले देखाइरहेको जस्तो अब यो एउटा बिरुवा भयो, यो बिरुवाले तपाईँको एकचोटिमा 500 हुन्छ।
हजुर।
अनि यो चाहिँ कति कति समयमा फल्छ दाजु, यो अलिकति यो पनि सुनौँ न।
यो तपाईँको यो बाह्रै मास फल्छ क्या, जहिले जहिले कागती खोज्न आयो भने जहिले पनि पाइन्छ, जतिखेर पनि पाइन्छ।
ए बाह्रै मास फल्ने चिज हो, जहिले तहिले फल्छ, जहिले पनि पाइन्छ, जतिखेर पनि पायो। अहो, भनेपछि यसको रस चाहिँ कस्तो छ दाजु? एकदम
यसको रस तपाईँको काट्दाखेरि सिधा काटियो भने रस आउँदैन, यसो छड्के काट्नुपर्छ, अलिक पातलो काट्नुपर्छ, सट्ट निचोर्दा सट्ट आउँछ क्या।
यो छड्के अलिकति देखायो नि त।
यस्तो छड्के काट्नुपर्छ।
ए सिधा चाहिँ होइन, छड्के काट्नु पऱ्यो।
यसरी काट्यो भने हुँदैन। अब हाम्रो नेपालीहरूको चाहिँ के हुन्छ, यहाँबाट सट्ट काट्ने हुन्छ, झन् त्यसमा त मरियो थोपो नै आउँदैन, रस चाहिँ हुन्छ,
अँ अँ त्यो रस आउँदैन।
रस आउँदैन।
3 वर्षमा तपाईँले इन्कम चाहिँ कति गर्नुभयो दाजु, यो पनि सुनौँ न।
यो भयो होला तपाईँको अब अहिले नयाँ भनौँ न 3 वर्ष होइन, नयाँ हो, नभएको पनि 3-4 लाख रुपियाँ आम्दानी भयो।
हजुर, 3-4 लाख रुपियाँ आम्दानी गरिसक्नुभयो। कति खेती गर्नुभएको छ दाजु यहाँ? कति बोट जति, कतिवटा?
यो यहाँ 250 बोट छ, 50 मरो, दुई खालको रोपेको थियो।
हजुर, 50 मऱ्यो, दुई खालको।
एउटा तपाईँको यो अलिक हिल एरियामा हुने पहाडकै जस्तो हुन्छ क्या त्यो बाक्लो फल्छ।
हजुर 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 हजुर।
यो चाहिँ भनेको तपाईँको पानीमा डुबिकन नमर्ने क्या।
अँ, पानीमा डुबिकन पनि नमर्ने। हजुर,
अब यसलाई सबभन्दा समस्या भनेको यो सिरुले, यो कति केही गर्दा पनि सकिएन यो।
सिरु। ए यो सिरु झार जुन देखिँदैछ, देखिँदै गरेको आदरणीय दर्शक पनि यो सिरु झार हो। सिरु झारले चाहिँ के गर्छ दाजु, यो अलिकति त्यो पनि बताइदिनु त।
यो थाहा नै भएन, यो दवा औषधि ल्याएर हाल्यो भने रुखै मर्ने सम्भावना, कि खन्नु पऱ्यो कि उखाल्नु पऱ्यो, बेफाइदा।
अँ खन्नु पऱ्यो होइन, यसले चाहिँ के बेफाइदा गर्छ?
यसको मल लिइदिन्छ नि त उसले,
ए मतलब त्यो जुन हामीले लगाइएको मल यो
लाउनु पर्दैन, अहिलेसम्म लगाएको छैन मल, न दबाई हान्नुपर्छ।
ए मल पनि लगाएको छैन।
उयो किरा लाग्छ तपाईँको यो डाँक्लामा, यो डाँक्ला छेडेर तपाईँको किरा लाग्छ, यसले खाँदै खाँदै यहाँसम्म जान्छ र यो यहीँ भाँचिने डर हुन्छ, त्यसमा चाहिँ दबाई गर्नुपर्छ होइन।
हजुर। ए ए ए हो
त्योदेखि भन्दा अहिले केही गर्नु पर्दैन,
ए मतलब मलजल पनि परेन?
केही पर्दैन।
ए भनेपछि त यो त एकदम अँ हो।
अब हाम्रो माटो त्यसै मलिलो छ होइन, अब त मल हाल्ने जरुरी छैन।
यो के के जातको हुन्छ यो कागती दाजु? अलिकति तपाईँले त अब खेती गर्दै गरिराख्नु भएको छ।
यो तपाईँको मैले पनि अहिले बिर्सेँ होइन, 3 वर्ष भइसक्यो, अब के भएन।
हजुर।
यो मद्रासी कागती भन्छ क्या यसलाई, इन्डियन कागती।
ए अनि यो त अलिक मद्रासी भयो, यो चाहिँ हामीले देखिरहेको मद्रासी भयो।
हजुर,
तपाईँको चाहिँ यो मद्रासी बाहेक यो पहाडे खेत, पहाडे चाहिँ हुन्छ हुँदैन यहाँ?
पहाडी खेत हाम्रो यो जमिनमा हुँदैन।
त्यो चाहिँ किन के भएर?
त्यो चाहिँ तपाईँको बाढी आउँदाखेरि उर्लेर आउँछ, आएछ 3 दिन पानी जमाएपछि त्यो खतराको मरिहाल्छ कि।
ए त्यो पहाडे कागती चाहिँ यो चाहिँ मर्दैन।
यो चाहिँ मर्दैन, मर्दैन।
ओहो, भनेपछि यहाँ तपाईँको चाहिँ जमिन चाहिँ कतिमा छ दाजु अहिले?
यो तपाईँको 5 कट्ठा
5 कट्ठामा छ। 5 कट्ठामा भनेपछि के अरे धान खेती गर्नुभन्दा राम्रो छ?
राम्रै छ। अब धान खेतीलाई दिनै पछि हलो जोत्नु, बाली पछि हलो जोत्नु पऱ्यो, काट्ने मान्छे चाहियो, आली लाउने मान्छे चाहियो, रोप्नै चाहियो।
हो,
अब यो त त्यसै पनि तपाईँको 16,000 17,000को त मैले कागती यसपालि पनि बेचेँ
अहिले भर्खरै।
भर्खरै होइन।
हजुर हजुर,
अब यसमा लाँदैछु, अब सकिँदैन, फलाया फलाइ छ।
फलेको फलेको छ, हामीले देखिरहेका छौँ।
तर बजार भएन क्या, तपाईँको बजार भइदिएको थियो भने हुन्थ्यो।
ए बजार
अब अलिक दिनपछि यो बिक्नै छोड्छ, अनि कि पेल्नु पऱ्यो कोल जस्तो, त्यो कोल दाउरा हुँदैन, केही हुँदैन होइन, त्यसो गाह्रो हुन्छ क्या।
हो। ए मतलब यो बजार भए चाहिँ साह्रो
बजार यसको बजार भाउ छैन। अब यो तपाईँको छ्यापछ्याप त निस्किन्छ नि त, यो हाम्रो त्यो अलिक ठुलो खालको कागती घरै पछि एउटा एउटा भन्छ, त्यो सबै कहाँ भएपछि त्यो यो किन्न आउँदैन क्या मान्छे।
हो हो। ए कथा त्यो चाहिँ भयो अलिक साह्रो छ होइन
त्यो चाहिँ अब हामीहरूलाई बजार एरिया टाढा छ, यहाँबाट लाँदाखेरि तपाईँको 1000 दाना 2000 दाना लिएर गयो भने 400 रुपियाँ भाडा तिर्नुपर्छ।
बजार पुऱ्याउन।
ठ्याक्कै खर्च हुन्छ।
अँ
सिटीमा लाँदा पनि त्यति नै खर्च हुन्छ, बसमा लाँदा पनि त्यो हिसाब गरेर ठ्याक्कै हुन्छ।
ओहो, भनेपछि यो खेती गर्नु चाहिँ ठिक छ, फाइदा पनि छ, तर समय त्यो कुनै समयमा चाहिँ यस्तो खालको आउँछ, सानो खालको चाहिँ पहाडे कागती पनि निस्किन्छ अनि ठुलो खालको कागती पनि निस्किन्छ, त्यतिखेर चाहिँ हो
ठिक छ, फाइदा हुन्छ। त्यो जुन इन्डियन कागती आउँछ नि, कहाँ अरे धनकुटा कागती भने त्यो इन्डियन कागती होइन नि त, त्यही कागती भनेर ल्याएर बेच्छ र यो बिक्दैन क्या।
हो। ए होइन, इन्डियाबाट चाहिँ यता निर्यात भइसकेपछि चाहिँ यहाँको उत्पादन चाहिँ अलिक बिक्नु गाह्रो हुन्छ।
गाह्रो हुन्छ नि। अब छ्याप त बजारमा निस्किसक्यो,
नेपाल सरकारले तपाईँको चाहिँ यसलाई चाहिँ प्रतिबन्ध गरेर तपाईँहरूले लाउनु भएको खेती
अनि मात्रै किसानलाई आउँछ, नभए केही पनि छैन।
नेपाल सरकारले यस कुरामा चाहिँ हेर्नु पर्यो।
त्यति गर्दैन भने सरकारले गर्दैन त के कामै भएन, बजार छैन, बजार नभएपछि कहाँ लाने त, अब कुहिएर जान्छ।
कृषकहरूलाई नेपाल सरकारले कस्तो के गर्दैछ दाजु? तपाईँको आफ्नो
केही छैन। यो आफ्नै यो तपाईँको लिजको जग्गा हो, मामाको जग्गा हो, लिजमा लिएको मैले।
लिस्टमा लिनुभएको? हजुर,
यो रोप्दा भाइले रोपेको थियो, ऊ अस्ट्रेलिया गयो, अस्ट्रेलिया गइसक्यो दाइ तपाईँ नै रेख्दै गर्नु भन, ऊ हिँडेको, म अहिले आफै गरिरहेको छु।
अस्ट्रेलिया। हजुर हजुर, आफै गरिराख्नु भएको छ। ए
उसले भनेको त्यो आम्दानी उसले लिएको छैन।
ए लिएको छैन। तपाईँलाई चाहिँ दाजुले गर्नुहोस्, यसो चाहिँ अब जग्गा खाली नहोस्, जग्गा राम्रो होस्, दाजुलाई पनि होस्, रेखदेख होस्, जग्गाको पनि रेखदेख होस् भन्ने।
हजुर, रेखदेख हो।
ए अरू के के खेती गर्नुहोस् दाजु अब यसबाहेक चाहिँ तपाईँको?
यहाँ तपाईँको सबै थोक छ, काँक्रा छ, घिरौँला छ। घिरौँला छ त्यो गएर हेर्नु, एउटा विशाल घिरौँला छ।
घेरौँला अब, ए घेरौँला हामी हेरौँला अहिले।
अनि करेला लगाएको छु, मकै छ अलिकति,
हजुर हजुर। ए मकै लगभग त्यस्तो छ।
त्यस्तै मकै छ, माछा पोखरी छ।
ए माछा पोखरी छ। माछा पोखरीमा चाहिँ के छ दाजु, राम्रै छ इन्कम?
माछा पोखरीमा तपाईँको राम्रै छ भनौँ न।
कुन माछा लाउनु भएको छ?
मैले ग्रास, कमलकार, रौ, नैनी सबै छ।
बजार भाउ चाहिँ के छ अहिले?
बजारको त्यो पनि छैन,
त्यो पनि छैन।
250 रुपियाँ किलोले लान्छ होइन, सिल्भर 250, ए सिल्भर 200ले, ग्रास रौ नैनी 300ले, अनि बिचौलियाले खान्छ कति, 100 रुपियाँ ठ्याक्कै खान्छ किलोमा।
हजुर। ए किलोमा? अच्छा अच्छा अच्छा।
के फाइदा, केही छैन क्या।
ए ए ए ल आदरणीय दर्शकवृन्द, तपाईँले देखिहाल्नुभयो यहाँ अहिले चाहिँ सोमनाथ सर हुनुहुन्थ्यो। उहाँले चाहिँ यसरी चाहिँ तपाईँले देखिराख्नु भएको छ। यहाँ चाहिँ यसरी यो कागती खेती लाउनु भएको थियो। यहाँ कुखुरादेखि लिएर चाहिँ धेरै थोक कुखुरा हाँस पनि लाउनु भएको छ।
कुखुरा हाँस सबै छ,
तपाईँहरू देखिसक्नु भएको छ। मैले परबाट गरिरहेको छु। यहाँ हामी धेरैजना छौँ। यहाँ सोमनाथ दाईको बाबा पनि परबाट आइसक्नु भएको छ। हाम्रो हल्ला सुनेर आउनुभयो होला। नमस्कार बुवा। यो करेला देखाउँदैछु, तित्ते करेला। तित्ते करेलाको पनि यहाँ हामीले उत्पादन गरेका छौँ।
सबै फोटो पो खिचिदिनु पऱ्यो है।
हजुर, अनि सँगसँगै यहाँ यस्तो खालको घिनौलाहरू पनि हामीले घिनौला पनि तपाईँलाई देखाइरहेका छौँ।
ऊ एकदम उही द्वारा फेदाएको थियो नि।
यो ठुलो खालको घिनौला रहेछ।
यो अहिले बढ्न बाँकी नै छ। यो 5 किलोको हुन्छ पाक्दाखेरि।
मैले सुनेअनुसार चाहिँ यो घिनौला 5 किलोको हुन्छ अरे। साँच्चै नै ठुलो रहेछ। 5 किलोको घिनौला, एउटा चाहिँ घिनौला 5 किलोको भनेपछि त निकै यो फाइदाजनक पो रहेछ त। यसरी तपाईँलाई मैले देखाएँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो? तपाईँहरूले फेरि पनि यस्तो चाहनुहुन्छ भने यो सानो सानो घिरौलाहरू पनि यहाँ फलिरहेको छ। यहाँ घिरौला र यो चाहिँ करेला,
करेला उहाँ पर छ फलेको छ।
पर पनि करेला निकै नै छ। यहाँ चाहिँ यो अहिले
त्यो मकै लाउनुको लागि यो रेडी गरेको।
खेतीको लागि तयार गरेको जमिन। आदरणीय दर्शकवृन्द, अहिलेसम्म तपाईँहरूले युट्युब च्यानल दृष्टि पिएम हेर्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो युट्युब च्यानल हेरेर लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। यहाँ खेती गर्नुभएका दाजु र दाजुका बुबासँगै हुनुहुन्छ। हामीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, बाई बाई।